मैले भात खान बोलाउनलाई भटन बोलाएको होइन, भात खान बोलाए तिमी आउँदैन भोजन के छ भन्दै यो ढिँगाहरू आउँछन् ल खाऊ।
चिन्ने रहेछ नि त बुढाले त। तिनकै नाति म, त्यही भएर जम्मै मातेहरू त दाजुभाइ भयो मेरो त। हेर बाजे, सबलाई चिन्छु। बाजे त खस्नुभयो मेरो, धेरै वर्ष भयो।
आँखीबाट खस्छ क्या?
आँखीबाट खसेर त सर्ल्याक चाहिँ। त्यस्तो भयो हेर्नु, चिन्छु के मैले त। माते त दाजुभाइ हुन् मेरा। बल्ल चिन्नुभयो होइन?
त्यो अहिले त नि छोरा त्यो मैती त खेल्दा खेल्दै भर्ती भयो गाडी।
खेल्दा खेल्दै भर्ती भयो नि। लाउरे?
लाउरे त नि। त्यहाँबाट आएर नि बस्यौँ, बसेर नि 2 वर्ष भेट नभएर गयो।
भेट नभएर तपाईँ बुझिसक्यो नि। उनी लाउरे मान्छे अब तलै बस्ने। राम्रै मान्छे हुन्थ्यो होइन?
राम्रो मान्छे पिराएको देखिन।
मान्छे पिराएको देख्नु भएन होइन? साह्रै राम्रो मान्छे। बाजे हुन्छ मेरो त। तिनका छोराहरूलाई चिन्नुहुन्न होला होइन?
कहाँ चिन्छु?
नाम थाहा छ? छैन।
छैन।
बजै त अझै जिउँदै छन् के रे? सास फेर्दैछन् अझै। कति वर्ष पुग्नुभयो?
म 22।
कति साले हो? 98 कि 100 साले?
100 साले।
मेरो बाजे पनि 100 साले चाहिँ हुन्। 100 साले कुन महिनाको?
म भदौको।
भदौको, भदौ ए। के नाम हो तपाईँको?
बलबहादुर।
बलबहादुर अदै। ल ठिक छ। तपाईँको पुर्खाहरू कहाँबाट आएका?
हाम्रो जन्मभूमि।
मूलबासी?
मूलबासी।
जन्मभूमि।
जन्मभूमि।
त्यहीँ चाहिँ?
त्यहीँ।
भनेपछि मूलबासी रहेछ तपाईँहरू। ल ठिक छ। छोराहरू कता कता छन् त?
कोही काठमाडौँ छन्, कोही बुटवल छन्, कोही दाङ छन्।
दाङ पनि छन्?
छन्, कोही बुटवल छन्।
बुटवलतिर कोही होइन? लाउरे छन् कोही?
छैनन्।
नातिहरू?
नाति अहिले ठुल्ठुलो भएको छ।
को हो?
साना छ।
के नाम हो?
नाम त अर्कै छ।
को हो?
उनीहरू मास्टर गर्छ यहाँ।
ज्ञानु? ज्ञानु कसरी हो? म पनि नाति रहेछु होइन?
नाति रहेछु। यदि मान्यो, मैते लाउरे चाहिँ काम गरेर खस्ने बेला नि सट्ट आनन्दले खस्ने पो त।
हो, मन त्यस्तै खस्छु होला।
त्यो त भन्नु नि त कस्तो हुन्छ है।
मन त्यस्तै खस्ने विचार छ के अरे?
मेरो नि के छ अब?
अहिलेसम्म पाप त गरेको छैन के अरे बाजे?
ठिक भयो।
कसैलाई पाप गरेको छैन, समाजसेवा गर्दैछु। हो के?
मैते लाउरे म सानैबाट खेलेको,
खेलेको, एउटै साले होइन, स्वाली?
स्वाली बुढा।
गीत गाउने ओहो, यति गर्ने त्यो अल्झिने।
मान्छे पनि राम्रो होइन?
मान्छे त ठिकै हो, बानी राम्रो।
बानी राम्रो।
छिमेक पिरिएन, थाहा भइएन।
हो। मान्छे नपिर्ने, सबैलाई राख्ने, मन सफा भएको के?
गीत गाउन लाग्यो भने गीत गाउने।
बाजेबाट आएर म पनि गिटार राख्छु के अरे? गीत गाउँछु म पनि बाजेबाट आएर।
त्यो त सन्चो सन्चो गीत गाउने, सन्चो सन्चो कुरा गर्ने मान्छे भयो।
तरुणसित?
हो क्या अनि?
सँगसँगै गीत गाउने नि हुनुहुन्थ्यो बाजेसित? सन्चो सन्चो कला जोड्ने होइन? बिठे रहेछन्।
अब काम नगरे पनि कलम बस्न पाइयो।
पाइयो, पाइयो।
गीत गायो, सन्चै बस्यो।
एकजना भए नि मेरो बाजे साथी भेट्नु पाएँ, खुसी लाग्यो। होइन र? के बोक्नुभएको छ त?
नुन।
नुन बोक्नुभएको छ। को को हुनुहुन्छ घरमा? तपाईँ बुढी नै हुनुहुन्छ? बुढाबुढी चाहिँ बाँच्नु भएको रहेछ ल।
उनी अहिले 98 भए।
98?
उनी,
79।
अब 79 पुग्छ अब।
तपाईँभन्दा कान्छो हुनुहुन्छ? ल, ठिक छ। बुढीभन्दा पहिला जाने कि बुढीलाई पहिला पठाउने विचार भयो?
सँगै जानु पाउन्थ्यो बा।
सँगै त अलि हुन्न के?
मन त्यस्तो छ नि त।
मन त्यस्तो छ। बुढीलाई पहिला पठाउने।
पहिला पठाएर डुबाइन्छ।
बुढीको स्मेल त्यस्तै। यहाँ बाजे त मेरो बाजेसँग खेल्नु भएको रहेछ नि त। हो। बुढा गीत गाउने त तरुणसँग गीत गाउँदा सँगै सँगै हिँड्ने रे। मेरो बाजे अलिक गीत थियो अरे के? हो। गीत गाउँदा गाउँदै सन्चो सन्चो कला जोड्दै भन्छन् बुढा।
होइन, गीतै गीतले उहाँ बस्नु भएको छ नि। सन्चो सन्चो गीतले त आफै नजिक नजिक।
आफै नजिक नजिक।
कहाँ पुग्ने बा?
खुर्से जाने। खुर्सेभन्दा कतिमा छन् घर? अलि तलपट्टि उता, सेमतिर? सेमतिर। ल, ठिक छ।
फागुने कति घन्टामा पुगिन्छ?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ।
त्यसै त्यसै होइन बाजे? पैसा त तपाईँ हिरो हुनुहुन्थ्यो होला होइन? सर्लक्क परेको ज्यान।
त्यति बेला त कुरो गर्ने होइन केटा।
फुलहरू चाहिँ उता टिकाधाराबाट
यो उमेर आउने बेला कस्तो लाग्थ्यो मलाई भने।
हजुर।
नानी गीत गाउने ऊ तरुण देखेपछि राल छोड्ने।
हैट बुढा। तपाईँ
ऊ यसो जिस्किने लागि।
तलपट्टि
कहाँ कहाँ गीत गाउन चाहिँ कहाँ कहाँ पुग्नु भयो तपाईँ?
ए गाउँमा भए गाउँमा गाउन भए गीत गाउनु त जहाँ हुन्छ जहाँ तरुणहरू छन् भन्यो।
बाजेसँग खेलेको गीत गाएको मान्छेहरू
जहाँ तरुण हुन्छ नि त्यही पुग्ने होइन?
त्यही पुग्ने।
तपाईँको स्पेसल घर चाहिँ कहाँ रे?
माटे गाउँ।
माटे गाउँ।
मारेगाउँ स्कुल उता के छ?
तपाईँ झुम्रेपट्टि पर्नुभयो कि पञ्चेपट्टि पर्नुभयो कि?
यो त दाजुभाइ होइन,
दाजुभाइ त एउटै भयो नि, खलक त छुट्टा छुट्टै छ।
हामी यो उसलाई थिएन धनेश सचिव।
धनेश सचिवको खलक।
मेरो सबै दुई बहिनी छोरा त्यो धनी हो त मेरो सामा छोरा त।
भने बुढा, भने बुढा।
अध्यक्ष बुढा।
दुई भाइ पर्नुहुन्छ?
दुई भाइ।
ल ठिक छ।
कतिजना सिस्टर?
बजे पनि यतै हुनुहुन्छ कोठमै? तल तल। को को बस्नुहुन्छ कोठमा?
घुम्न बस्छ केटा।
बच्चा केटाहरू छन्। कति भैँसी किन्नुहुन्छ?
दुईवटा छ सबै छन् बा। अहिले भैलिन
जाँदाखेरि घिउको भारी लगेर जानुहुन्छ होला होइन?
भोलमान त लगिन्छ, अब छोड्दै जाने बा।
बजेलाई के कसरी लगिदिनुहुन्छ त्यहाँ जाँदा?
ल न
केही लगिदिनुहुन्न, ज्यान मात्रै।
यति बेला देशाउन बाटो हुन्छ कि हुन्न गाडी
आफैलाई थाहा हुन्छ होइन?
महिलाहरू के हेर्छौ भने
मायालाई माया त लाग्छ होला होइन? माया लाग्छ
घोडा हो, भेडा त भेडा होइन।
होइन बाजे?
है।
मायालाई अर्को गर्ने मुख देखा देखिन्छ।
मुख देखि शान्त हुन्छ नि बाउ।
शान्त शान्त हुन्छ, शान्त हुन्छ कि बाजे। तर बाजे चाहिँ अलिक कडै छौ जस्तो लाग्यो।
ए जमानामा एकदम उ गर्ने खुवा खाएको बुढा।
घिउ खाएको मान्छे बिक्री हुने के मिसिनले काम गर्छ गर्दैन?
हजुर।
अहिले गौन ठिकै जाँगर लाग्दैन।
जाँगर लाग्दैन होइन?
अब बुढीबुढी मान्छे दाउरा सिगाल खेको रालफेन लगाइदिने हाले बाइट गर्छ।
त नि के हो त यसो सिस्टर अलिक पछि हुनुहुन्छ होइन?
अब देख्दै चिल्लाइन भएको लाने बुढीबुढी।
बुढाबुढी होइन? भनेपछि इन्जिन त कडा त कडै छ नि
जाँगर गर्नु मन लाग्न
है? मनले त भन्छ।
मनले भन्छ।
ल ठिक छ, त्यो पनि राम्रो कुरा हो। अन्त के लगेर जानुहुन्छ त बजेलाई बुकीबाट कसरी?
अहिले होइन दुनियाँ सन्चै छन् भने बेलुका
गयो बेलुकाको छाला चोरेर सुत्नुहुन्छ त्यत्तिकै वारपार हो बुढालाई।
क्या वरिपरि सुन्ने बाँचन् ल।
ए यति ठाउँ होइन, लम्बसार यति ठाउँ लम्बसार पऱ्यो
काम त होस् कि नहोस् होइन,
काम त होस् न, छाती जोडेपछि त्यो ल ठिक छ, राम्रो हो बाजे। बाजे छ त्यो पनि बजे भाग्यमानी रहेछ, बजेलाई अझै बचाएको छ होइन?
बजेन देखु भइन्छ,
बेखु गइन्छ, खाना पल्ले घोडा काट्ने, छोराछोरीको हातमुख हेर्न भएन होइन?
उनले कति बेला दिन्छन् अनि बाबु अब
अनि आफूलाई कति बेला खान लाग्छ, थाहा हुँदैन बुढी भएपछि त लौ बुढा भन्ने लौ बुढी भन्ने।
त्यसै गरेर जिन्दगी
भत्ताको पैसा के गर्नुहुन्छ?
भत्ता पैसा यही सिगरेट पैसा रक्सी।
रक्सी कति खानुहुन्छ? रक्सी बोकेर ल्याउनु भएको छ?
नलिई म हिँड्दैन।
एक मुख नखाइ सकिन्न होला होइन बाबा?
तल कहाँ बसेर खानुभयो रक्सी?
यही
खोलामा आएर, त्यो गरपथलामा आएर एक गिलास टक्क पार्नुभयो हिँड्नुभयो?
बोइ भिड पो आयो के हो?
दुई गिलास खानुभयो? ल बजिल हाल्थ्यो होला माया गर्छ बुढालाई। आफै बनाइदिन्छन्?
आफै
बेसार खानु होइन त?
नभए नि बेसाइदिन्छ।
बेसारको त नखाने, अरूमा को ठिक हुन्छ त?
यस्तो फेरि मान्छेले मान्छे चिने हुन्छ नि त।
हो, कहाँ राम्रो पाइन्छ भन्ने थाहा हुन्छ नि त।
अहिले नातिबाट आउँछ होइन, त्यो बेसार चाहिँ म खान्न भन्ने के गर्छ?
हो, राम्रो हो बाजे। अब कहिले झर्ने त फेरि तल? बज्यूको माया लाग्यो भने झर्ने कि सँगै झर्ने?
म नुन हाले झरिहाल्छु।
बस्नु धेरै नबस्नु।
डिङ्गालाई नुन हाल्न आउनुभएको?
ल ठिक छ। गफ गर्दै आयो बाजेसँग, धेरै खुसी लाग्यो।
है तँलाई त्यसको छोराहरू पनि त
हराउनु भयो त अन्त।
के भए
बाजेले मन खोलेरै कुरा गरे त्यही भएर। हाम्रो बाजेसँग सँगै खेलेका, सँगै गीत गाएका, तरुणसँग हिँडेका रहेछन् बुढाहरू।
त्यो त म त त्यो गीत गाउनु त त्यो बिसु अर्को साइली भन्ने नै गीत गाउनलाई त हिँड्यो।
हिँड्नु है।
है।
गीत गाउनु नि त एउटा ल।
एउटा गीत ल, फुलको ढुङ्गा भनेर गाउनुहोस् त ल।
ल ल गाऊ।
ल एउटा बुढो गीत सुनाउँ त ल। जमानामा मेरो बाजेसँग गाएको गीत ल।
बिसरियो बा।
बिर्सिनु हो। 100 साले भनेको 82 वर्ष ठ्याक्कै पुगेछ। 5 केजी।